त्यसो हो भने जा, तर धेरै दिन नभुलेस् नि।
मुख धोएर जान्छु म।
अब मुख धोएर तयार भौ न, आखिरी मधु यतैबाट आउँछ होला, अनि यतैबाट जानु।
ल ल।
साथीहरू, आखिरमा मधु अनि शिशिर भने बसन्तलाई खोज्नका निम्ति भने सहर जानको लागि तयार गरिरहेछन् भने साथीहरू, अब के हुन्छ होला त साथीहरू, अब आउने एपिसोडमा अन्तिम हेर्न नभुल्नुहोला साथीहरू। र यहाँ भने के हुँदैछ त हेर्नुहोला है साथीहरू।
ज्ञानु, किन यो फुलै फुलको बगैँचामा एक्कासी भेट्न बोलायो? कतै क्याफेतिर चिया खाँदै गफ गरेको भए पनि हुन्थ्यो।
क्याफेमा भन्दा पनि तपाईलाई यो फुलै फुल भएको बगैँचामा भेट्न साह्रै रहर लाग्थ्यो, त्यसैले मैले तपाईलाई यस्तो यो फुलै फुलको बगैँचामा बोलाएँ।
ठिक छ, के कति कामले भेट्न बोलायो? सायद मैले बच्चैमा राखेको प्रेम प्रस्ताव यही फुलै फुलको बगैँचामा स्वीकार गर्नलाई भेट्न बोलाएकी होली, हैन?
हो, तपाईले कति छिट्टै मेरो मनको कुरा बुझ्नु भएको होला है।
किन नबुझ्नु त, तिमीलाई मैले स्कुल लाइफदेखि नै यो मनमा
साथीहरू, आखिरमा यो केटीले भने किन चाहिँ अब पहिलेदेखि मन नपरेको मान्छेलाई प्रपोज गर्नेवाला छन्, प्रपोज स्वीकार्ने छन् साथीहरू। पक्कै पनि बसन्तेको निम्ति हुनुपर्छ साथीहरू। यति धेरै बसन्तेलाई साथ दिइरहेछन् साथीहरू। र भने कालदेवसम्म पुग्नका निम्ति भने साथीहरू यो सबै खेल खेलिँदैछ साथीहरू। चाँडोभन्दा चाँडो बसन्तेले आफ्नो पैसा लिएर गाउँ फर्के धेरै राम्रो हुने थियो साथीहरू। आफ्नो काका बनाउनुलाई पनि धेरै धेरै गरेर देखाउनु पर्नेछ बसन्तेले साथीहरू। र हेर्नुहोला के भन्छन् त यहाँ।
सजाएर राखेको थिएँ। मनमा सजाएको मान्छेको मनको कुरा नबुझेर भए त?
ठिक छ, आज मैले धेरै सोचेर तपाईको प्रेम प्रस्ताव स्वीकार्ने भनेर आएको छु, तर तपाईले मेरो एउटा शर्त मान्नुपर्छ।
कस्तो शर्त? मनको मान्छेले भनेको कुरा
ओ my God साथीहरू, पक्कै पनि कस्तो शर्त होला त यो भने। पक्कै पनि साथीहरू अब भने गेम सुरु भइसकेको छ साथीहरू, बसन्तेको गेम। अब यहाँ भने प्रस्ताव के रहेछ त साथीहरू, सुन्नु होला है त।
के म मान्दिनँ होला? भन न, के हो?
तपाईले यो गुन्डाहरूसँग मिलेर दुई नम्बरी काम गरेको मलाई फिटिक्कै पनि मन परेको छैन। अब तपाईले मेरो माया पाउनको लागि के कामदेवसँग दुश्मनी मोड्न सक्नुहुन्छ?
कामदेवसँग दुश्मनी मोल्न त धेरै गाह्रो छ। यदि तिमीले मेरो प्रेम प्रस्ताव स्वीकार्छौ भने नर्कको यमराजसँग पनि दुश्मनी मोल्न तयार छु ज्ञानु।
ओ my God साथीहरू, अब बसन्तेलाई भने एकदमै सजिलो भइसकेका छन् साथीहरू। बसन्तेलाई साथ दिनका लागि भने यहाँ पनि दुईजना उपस्थित भइसकेका छन् साथीहरू। अब भने पक्कै पनि साथीहरू बसन्तेले चाँडोभन्दा चाँडो आफूले हराएको पैसा लिएर गाउँ फर्किने देखिन्छ।
किनकि जीवनमा पहिलोचोटि मैले तिमीलाई माया गरेको थिएँ। म चाहन्छु कि अन्तिमसम्म पनि तिमीलाई नै माया गर्न पाऊ।
ठिक छ, त्यसको लागि तपाईले मलाई एउटा सहयोग गर्नुपर्नेछ, त्यो पनि कामदेवसँग दुश्मनी मोलेर।
कस्तो दुश्मनी र तिमीलाई के सहयोग गर्नु पर्यो भन न।
तिमीले बसन्ते र मधु भन्नेसँग 2 लाख पैसा लुटेर कामदेवलाई दिएका थियौ रे। के तिमीले अब कामदेवसँग दुश्मनी मोलेर त्यो पैसा फिर्ता गर्न सक्छौ?
के
साथीहरू, अब भने धेरै समस्याको प्रेमको परीक्षा निकै नै समस्याधारी छ साथीहरू। अब के भन्छन् त यी गुन्डाले?
भयो, किन यति लामो सास फेरेको? कि कामदेवसँग डर लाग्यो? मेरो लागि यति पनि गर्न सक्दैनौ भने गए हुन्छ त्यही कामदेवसँग। मेरो माया पाउने त सपना नदेखे हुन्छ।
त्यसो नभन ग्यानु, तिम्रो लागि आकाशको तारा झर्न त सक्दिनँ, तर जीवनभर तिमीले जे जे भन्छौ त्यो मान्न चाहिँ तयार छु। तर कामदेवसँग त्यो 2 लाख रुपियाँ कसरी फिर्ता गर्ने होला?
मसँग आइडिया छ। तिमी अब यहाँबाट सिधै कामदेवको अड्डामा जाऊ, त्यसपछि त्यहाँ गएर।
ओ my God साथीहरू, अब धेरै धेरै नै खुसीको कुरा आउनेवाला छ साथीहरू। अब भने यता ग्यानुको बोयफ्रेन्डले भने साथीहरू पक्कै पनि साथ दिन गइरहेको छ साथीहरू। 2 लाख पक्कै पनि झिकिसकेपछि लिइसकेपछि त बसन्तीको सबै काम बन्छ साथीहरू। गाउँमा गइसकेपछि भने यति धेरै बसन्तीले आफ्नो आमालाई अनि आफ्नो श्रीमती मधुलाई खुसी दिन्छन् कि साथीहरू, अब भने पक्कै पनि पुरा हुनेछ है त।
अब त कुरा बुझ्यो होला नि, के तिमीले मेरो लागि यति गर्न सक्छौ?
मैले पनि तिमी जस्तै आइडिया भएको केटीसँग जिन्दगी जाओस् भनेर सोचेको थिएँ। म पहिला जान्छु त्यहाँ र कामदेवलाई रक्सी खुवाएर त्योबाट सबै कुरा ओकल्छु। त्यसपछि लास्टमा तिमी आउनु, त्यसपछि हाम्रो प्लान सक्सेस हुन्छ।
ओ my God, ग्यानु अनि ग्यानुका बोयफ्रेन्डले भने अब भने कामदेवबाट बसन्तीको पैसा सजिलै ल्याउने प्लान गरिसकेका छन् साथीहरू। के अब भने साथीहरू ग्यानुले यति धेरै सहयोग गरेको छ बसन्तीलाई साथीहरू, र पक्कै पनि साथीहरू अब भने आउने एपिसोडमा भने पक्कै पनि बसन्ती गाउँ फर्की 2 लाख लिएर जान्छन् झैँ लाग्छ साथीहरू। हेर्नुहोला अन्तिमसम्म।
र मैले पनि तिम्रो माया जुनीभरिलाई पाउन सक्छु।
पहिला काम सफल हुन देऊ, त्यसपछि मायाको कुरा त बिस्तारै गर्दै गरौँला नि, किन चिन्ता गर्छौ?
ल त्यसो भए अहिलेलाई जाउँ।
तपाईँ एक्लै नजानुस्। ती पापीहरूले तपाईँ एउटा छोरी मान्छे मात्रै त्यहाँ जाँदाखेरि जे पनि गर्न सक्छन् ग्यानु, अप्ठ्यारो पर्न सक्छ तपाईँलाई।
तपाईँले मेरो केही चिन्ता नगर्नुहोस्, मैले इन्द्रसँग सबै कुराहरू सेटिङ गरिसकेको छु।
तर पनि त्यस्तो ठाउँमा एक्लै जाँदाखेरि भन्न सकिन्न। त्यो इन्द्रलाई पनि मैले नचिनेको मान्छे होइन नि। इन्द्रले नै हाम्रो त्यति धेरै पैसा लुटेर लगेको थियो। खै के गर्ने के गर्ने?
तपाईँ
साथीहरू यता भने बसन्तीलाई यति धेरै साथ दिँदा पनि साथीहरू सेटिङ भने ग्यानु इन्द्रले मिलाइसकेका छन् भने साथीहरू अब किन त अबेला साथीहरू, पक्कै पनि हराएको पैसा भने अब पाउने भइसकेको छन् बसन्तीले। साथीहरू यति धेरै खुसी हुन्छन् कि होला साथीहरू बसन्ती अनि मधु यति धेरै केही दिनको बिछोडले अनि ठ्याक्कै आफूले हराएको पैसा लगेर जाँदा त मधुको मुहारमा यति धेरै खुसी हुन्थ्यो होला साथीहरू। तर पनि मधु हिँड्न लागिसकेको छन् गाउँबाट सहर बसन्तीलाई खोज्न। अब के हुन्छ होला त साथीहरू, हेर्नु होला है त।
किन चिन्ता गर्नुहुन्छ? मैले सबै सेटिङ गरिसकेको छु। तपाईँ गयो भने अझै कुरो बिग्रिन सक्छ, त्यसैले मेरो साथमा भगवान छन्। तपाईँ केही चिन्ता नगर्नुहोस्, तपाईँ यहाँ बस्दै गर्नुहोस्।
ठिक छ, त्यसो भने जानुस् त, म यहीँ कुरेर बस्छु। खै अब छोरी मान्छे त्यस्ता पापीहरूको अड्डामा एक्लै जाँदाखेरि के के हुने हो? ठिकै छ, सायद मलाई त्यही मन्दिरमा गएर भगवानसँग जे जे भनेको थिएँ उनी भगवानले पुर्याइदिएर होला आज मैले ग्यानुबाट यति ठुलो सहयोग पाएँ। धन्यवाद छ भगवान, मेरो पैसा जसरी भए पनि फिर्ता होस् अनि मैले मेरी आमाले लगाएको ऋण तिर्न पाऊँ।
ल ल ल, ओइ केटा, तैँले त भाग्यमा लेखेर ल्याएर छस्। अन्तिममा मधु तेरै हुने भई।
तर कसरी कामदेव बोस?
ओ साथीहरू, यता भने ज्ञानुलाई चाहिँ फसाइएको जस्तो देखिन्छ है साथीहरू। इन्द्रले त मधुलाई पो माया गर्दा रहेछन् त भन्ने हामीले बुझ्न सकिन्छ त साथीहरू, देख्न सकिन्छ। तपाईँहरूलाई के कस्तो लाग्छ साथीहरू, कमेन्ट बक्समा कमेन्ट गरी पठाउन नभुल्नुहोला है त।
भर्खरै मधुलाई धोका दिएर बसन्ती फरार भएको छ अरे।
यस्तो खुसीको कुरा सधैँ किन दारू खाएको बेला मात्रै गर्नुहुन्छ बोस?
खुसीको खबर सुनाउन मजा लाग्ने भनेकै यही रक्सीको तालमा हो इन्द्रे। त्यही पनि मधुलाई बसन्तेले धोका दियो भन्ने खबर भर्खर फोनमा आएको थियो।
यदि मैले मधुलाई आफ्नो स्वास्नी बनाएर जीवनभर अधीनमा राख्न सके भने एक दिन म ठुलो पार्टी दिनेछु बोस। अनि त्यो पार्टीमा भाँडा धुने काम त्यही बसन्तले गर्नेछ। के मेरो यो सपना पुरा होला त बोस?
अवश्य हुनेछ इन्द्रे, किन
साथीहरू, यता इन्द्रले पनि उता भने मधुलाई भने मन पराउँदो रहेछन् भनेर बुझ्न सकिन्छ। तर पनि यसमा रहस्यमय कुरा छ साथीहरू। यता भने कामदेवलाई भने रक्सी खाएर मताउने विचार गरिरहेका छन् भने साथीहरू, यो कुरा भने चाहिँ अब के हुन्छ है त साथीहरू? अब भने मात्छन् कि मात्दैन कामदेव रक्सी खाएर?
भने तैँले कामदेवसँग मिलेर काम गरेको छस् र यो कामदेवले गरेको काम असम्भव भन्ने केही पनि छैन।
ठिक छ, त्यसको लागि तपाईँले मलाई एउटा सहयोग गर्नुपर्नेछ, त्यो पनि कामदेवसँग दुश्मनी मलेर।
बोस, अनि हामी बसन्तेको गाउँमा जाँदा मधुको हातबाट लुटेर ल्याएको 2 लाख कहाँ छ?
तँलाई हिसाब चाहिएको हो?
हिसाब मागेको होइन, तपाईँ यसरी नरिसाउनु न। तपाईँको हातमा पर्यो कि परेन भनेर सोधेको मात्र।
त्यो 2 लाख रुपियाँ भित्र कन्तुरमा राखेको छु र अस्ति ठेकदारलाई थर्काएर 3 लाख रुपियाँ पनि लिएको छु र त्यो एकमुष्ट 5 लाख रुपियाँ ब्याङ्कमा डिपोजिट गर्न तँ जानुपर्छ भोलि।
हुन्छ बोस।
साथीहरू, अब भने यता इन्द्रले भने ज्ञानीको निम्ति भने कामदेवसँग दुश्मनी नै लिन लागेका छन् भने बुझ्न सकिन्छ भने साथीहरू, अब पक्कै पनि इन्द्रले त्यो पैसा भने पक्कै पनि सकुशल 2 लाख रुपियाँ बसन्तेलाई दिन्छन् भन्ने हामीले बुझ्न सकिन्छ। साथीहरू, हराएका खुसीहरू बसन्तेमा फेरि फेरि आउने भइरहेको छ साथीहरू। अब भने आउने एपिसोडमा भने धेरै धेरै खुसी देख्न पाइन्छ बसन्तेको साथीहरू।
त कति भाग्यमानी रहेछस् इन्द्रे, किनभने तैँले यो कामदेवसँग मिलेर काम गर्न पाएको छस् र भएन भनेर बिस्तारै घुमिफिरी मधु तेरै कब्जामा आउँदैछ।
ओ my God साथीहरू, यहाँ भने इन्द्र र ज्ञानुले धेरै अर्कै चाल चालिसकेका छन् भने साथीहरू, कामदेव भने केही थाहा छैन, बिचरा फस्ने भयो साथीहरू। कामदेव र इन्द्रले भने पनि ज्ञानको निम्ति भने यो सब गर्दैछन् साथीहरू। के कसो गरे त साथीहरू, बसन्तेको पैसा झिक्नुमा सबैभन्दा ठुलो हात भनेको इन्द्र नै हो र ज्ञान हो। र तपाईँहरू के भन्नुहुन्छ त दुईजनालाई साथीहरू? यदि ज्ञानु इन्द्र नभइदिएको भए बसन्तेले पक्कै पनि झिक्न सक्थेनन् पैसा।
त्यही त, आज मेरो साह्रै खुसीको दिन रहेछ। बालपनदेखिको मेरो सपना पुरा हुँदैछ र मैले चाहेको चिज पनि म नजिक नजिक आएको छ।
बालापनदेखि चाहेको कुरा भन्नाले तेरो कुरा अलि बुझिन नि इन्द्रे मैले।
बिस्तारै बुझ्नुहुन्छ बोस, केही समय प्रतीक्षा गर्नुहोस्।
Oh my God, oh my God साथीहरू, ग्यानु आइसकेका छन् साथीहरू भने अब के हुन्छ होला त साथीहरू? कामदेवबाट अवश्य पनि पैसा त लगी नै हाल्छन् भन्ने हामीले देख्न सकिन्छ साथीहरू। र ग्यानुले के भन्छन् त साथीहरू? अब भने यो भाग भने एपिसोड भने सकिएको छ। अब आउने एपिसोडमा भने साथीहरू एकदम रमाइलो हुनेवाला छ है त साथीहरू। तबसम्म मलाई बिदा दिनुहोला साथीहरू।